अमेरिकाको 47औं राष्ट्रपतिको पदभार सम्हालेका डोनाल्ड ट्रम्पले दोस्रो मुलुकसँगको राजनीतिक र व्यापारिक दुवै सम्बन्ध स्पष्ट पारेका छन्। आफ्ना छिमेकी र प्रतिस्पर्धी मुलुकमाथि शक्ति र करको डर देखाउँदै उनले दुवै सम्बन्धमा स्पष्ट रहेको सन्देश दिएका हुन्। दोस्रो पटक राष्ट्रपतिको चुनाव जितेर व्हाइट हाउस छिरेका ट्रम्पले यो कार्यकाल अमेरिकी जनताका लागि मात्रै काम गर्ने बताउँदा अब नयाँ स्वर्णिम युग सुरु भएको बताएका थिए। जस अनुरूप नै उनले केही कदमहरू चालेका छन्। उनले अमेरिकाको दक्षिणी सीमामा रहेको छिमेकी मुलुक मेक्सिकोसँग जोडिएको सिमानालाई आपतकालीन घोषणा गर्दा यी दुई राष्ट्रबीच दरार उत्पन्न भएको छ। गैरकानुनी रूपमा अमेरिका प्रवेशमाथि कडाई गर्न उक्त क्षेत्रमा सङ्कटकालको घोषणा गरेसँगै अमेरिकाले त्यहाँ आफ्नो सैनिक शक्ति पठाउने बाटो खुलेको छ। जसको जवाफमा मेक्सिकी राष्ट्रपति क्लाउडिया साइनबमले मेक्सिकोले सधैँ आफ्नो सार्वभौमसत्ता र स्वतन्त्रताको रक्षा गर्ने बताएकी छन्। त्यस्तै गल्फ अफ मेक्सिकोलाई ट्रम्पले फेरेर गल्फ अफ अमेरिका भनेर गरेको नयाँ सम्बोधन हास्यास्पद रहेको भन्दै राष्ट्रपति साइनबमले मेक्सिकोसँगै सारा विश्वले यसलाई स्वीकार गर्न नसक्ने काउन्टर गरिन्। शपथ ग्रहणका क्रममा आफ्नो प्राथमिकतामा अमेरिका र अमेरिकी जनता मात्रै भएको ट्रम्पले अभिव्यक्ति दिएका थिए। आफ्ना देशका नागरिकलाई धनी बनाउन अबदेखि बाहिरका देशलाई अतिरिक्त महसुल र कर लगाउने नीति उनले लिएका छन्। अहिले अन्य देशहरूलाई धनी बनाउन अमेरिकी जनतामाथि कर लगाउने यो प्रवृत्तिलाई हटाएर यसलाई परिवर्तन गरिने उनले बताएका छन्। ट्रम्पले चुनावी अभियानमा नै क्यानाडा र मेक्सिकोबाट आउने सामानमा 25% र चीनबाट आउने सामानमा 60% कर लगाउने उद्घोष गरेका थिए। सत्ता सम्हालेसँगै उनी त्यसैलाई कार्यान्वयन गर्नतर्फ जुटेका छन्। क्यानाडा र मेक्सिकोबाट आयात हुने सामानमा अतिरिक्त 25% कर लगाउने तयारीमा रहेका ट्रम्प चीनबाट आउने सामानमा भने 10% कर लगाउने तयारीमा छन्, जुन निर्णय फेब्रुअरी 1 पछि लागू हुनेछ। क्यानाडाले बाहिर पठाउने सामानको करिब 75% सामान अमेरिका निर्यात हुँदा ट्रम्पको यो कदमलाई लिएर आपत्ति जनाइसकेको छ। बाह्य व्यापारमा क्यानाडा अमेरिकासँग निर्भर छ। अमेरिकाले क्यानाडाबाट आयात हुने सामानमा उच्च कर लगाउने धम्की दिएपछि क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले ट्रम्प सामु क्यानाडा नझुक्ने बरु आर्थिक नोक्सानी बेहोर्न तयार हुने अभिव्यक्ति दिइसकेका छन्। क्यानाडामाथि अतिरिक्त महसुल लगाउने निर्णयबाट पछि हट्न ट्रम्पलाई बाध्य पार्न उनले अमेरिकालाई आर्थिक क्षति पुर्याउन पनि तयार भएको बताएका छन्। सत्ता सम्हाले लगत्तै ट्रम्पले राष्ट्रियदेखि विदेशसम्मका अमेरिकी नीतिहरूमा धेरै ठूला परिवर्तन ल्याउँदा ब्रिक्स राष्ट्रहरू पनि उनको निशानामा परेका छन्। ब्रिक्सका सदस्य देशहरूले डलरबाट टाढिने र आफ्नो छुट्टै मुद्रा लागू गर्ने नीति जारी राखेमा अमेरिकासँगको व्यापारमा 100% भन्सार शुल्क लगाउने चेतावनी दिएका छन्। यसरी हेर्दा छिमेकी र प्रतिस्पर्धी राष्ट्रलाई पेलेरै जाने ट्रम्पले नीति लिएको देखिन्छ। विश्व स्वास्थ्य सङ्गठनदेखि पेरिस जलवायु सम्झौताबाट अलगिने निर्णयले पनि ट्रम्पका लागि अमेरिका मात्रै मुख्य प्राथमिकतामा परिरहेको प्रष्ट हुन्छ। यद्यपि उनले गरेका यी एकलौटी निर्णय कतिन्जेल टिक्छन् वा समय सापेक्ष परिणत हुन्छन्, अहिले नै यसै भन्न सक्ने अवस्था छैन।